म क्रामाकपा केन्द्रीय कमिटीको महासचिव नर्वु लामा र विशेष टिस्टा बाढको 8 महिना बितेर गएर पनि पीडितहरूको जुन अवस्था है अहिलेसम्म जहीँको त्यहीँ छ र विगत 4 अक्टोबर 2023 मा है सिक्किम लगायत दार्जिलिङको टिस्टा बजार, कालिम्पोङको मल्ली र रम्फू, रानीपुर गरेर टिस्टाको बगरमा बस्ने जति पनि गाउँ बस्तीहरू छ, बजारहरू छ, त्यसलाई जुन तरिकाले तहस नहस बनाएको थियो र त्यो तहस नहस बनाएर जुन तरिकाले 400 परिवारभन्दा ज्यादा है विस्थापित भएको थियो र त्यसको निम्ति जिटिएले त्यसबेला है उनीहरूको राहतको निम्ति, उनीहरूको सुविधाको निम्ति एउटा मिटिङ बोलाएको थियो, सर्वदलीय मिटिङ। त्यो सर्वदलीय मिटिङमा क्रामाकपाको पक्षबाट म आफै नै स्वयं उपस्थिति थिएँ र त्यति बेला हामीले क्रामाकपाको पक्षबाट जिटिए अध्यक्ष है अनित थापाज्यूलाई हामीले एउटा लिखित सुझाव पनि दिएको थियौँ र त्यो सुझावमा चाहिँ के भनेको थियौँ भने जिटिए यहाँको मूल एउटा सत्ताधारी पार्टी हो अनि पश्चिम बङ्गाल सरकारसँग उहाँहरूको एउटा सुमधुर सम्बन्ध छ र उहाँहरूको सम्बन्ध भएको कारणले त्यो पीडितहरूको निम्ति है र बङ्गाल सरकारसँग मिलेर उनीहरूलाई पुनर्वास सँगसँगै उनीहरूलाई रोजगारको पनि व्यवस्था हुनुपर्छ र त्यो व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने हामीले सुझावहरू दिएको थियौँ। तर आज 8 महिनादेखि त्यहाँको अवस्था यथावत छ र भने सिक्किममा जुन तरिकाको त्यो अवस्था आएको थियो, जुन बाढ आएको थियो 4 तारिक, त्यो बाढ आउने साथै सिक्किमको राज्य सरकारले त्यसलाई आपदा घोषणा गरेर है राष्ट्रिय एउटा आपदा घोषणा गरेर सिक्किम सरकारले गर्नुपर्ने सम्पूर्ण सहायताहरू त्यहाँको मर्नेकोहरूलाई, त्यहाँको घरद्वार है धन सम्पत्ति जसले के पनि है उनीहरूको क्षति भएर गयो, त्यो क्षतिपूरण सरकारले दियो। तर आज बङ्गाल सरकारले त्यो आपदालाई आपदाधरी घोषणा गरेन र यो जुन तरिकाले यहाँनिर आज अस्ति 10 तारिक दिन त्यो प्रथम मौसम मनसुनमा प्रथम वर्षाकालमा नै आज सिक्किमको टिस्टाको जुन चाहिँ अवस्था छ है त्यो अवस्था एकदमै भयावह छ र टिस्टा कुनै पनि समयमा त्यो डुब्नु सक्छ भन्ने अवस्था छ र यो अवस्थामा पनि पश्चिम बङ्गाल सरकारले र त्यसलाई अनदेखा गरेको जस्तो है यहाँको प्रशासन लगाएर जुन प्रकारले उनीहरूको सुख सुविधा गर्नुपर्ने थियो त्यो सुख सुविधा अहिलेसम्म गरेको छैन र त्यसले गर्दाखेरि क्रामाकपाले है उनीहरूकोमा सम्पूर्ण रूपमा क्षमता हुँदा हुँदै पनि उनीहरूले गर्नुपर्ने काम हुँदा हुँदा पनि आज नगरेकोले गर्दाखेरि आज यत्रो दिनमा है सम्म बस्दाखेरि पनि नगरेकोले गर्दाखेरि आज क्रामाकपा बोल्नुको बाध्य भयो। यद्यपि हाम्रो कालिम्पोङबाट कालीझोडाबाट हाम्रो नेतृत्वहरू उहाँको त्यो अवस्थामाथि जायजा लिन आज गइरहेको हुन्छन्, तर अब त्यो गएर मात्रै उनीहरूलाई पूर्ण भएको छैन। तर उनीहरूको निम्ति जुन तरिकाले पुनर्वासको व्यवस्था हुनुपर्ने, उनीहरूको रोजीरोटीको व्यवस्था हुनुपर्ने, उनीहरूलाई सुरक्षित स्थानमा राख्नुपर्ने, तर त्यो भएको छैन। तर अब यहाँनिर एउटा अचम्मको कुरा, अब जलपाइगुडीमा आँधी बेरी आएर त्यहाँको मान्छेलाई कतिवटा गाउँमा है हुडीले हावा बतासले घरहरू उडाउँदाखेरि त्यहाँनिर पश्चिम बङ्गालको मुख्यमन्त्री फुरुरु आउँछ र त्यहाँको बङ्गालको मन्त्रीहरू त्यहाँनिर फुरुरु आएर त्यहाँको मान्छेको त्यहाँको पीडितहरूको जायदाद लिन्छ। तर आज 8 महिनादेखि टिस्टाको बगरमा बस्ने हाम्रो दाजुभाइहरू आज उनीहरूको सोधपुछ कुनै प्रकारले गरिरहेको छैन। र हिजो अस्ति भर्खरै 17 तारिक सिलगढीमा राङ्गापानीको छेउमा जुन तरिकाले त्यो रेल दुर्घटना भयो, त्यो रेल दुर्घटनामा एकजना मर्नेलाई 10 लाखसम्म दियो अनि त्यो सिकिस्त घाइतेलाई 2.5 लाख दियो, अन्यलाई 50,000 गरेर दियो। त्यहाँनिर घरि केन्द्रबाट आउने घरि पश्चिम बङ्गालबाट आउने मन्त्रीहरू त्यहाँनिर तैनात लाग्यो।
तर आज गोर्खाहरूमाथि भएको, हामीमाथि भएको जुन तरिकाको यत्रो ठुलो के अरे अवस्था हुँदा पनि, यत्रो प्रकारको नोक्सान हुँदाखेरि पनि, घरद्वार के अरे क्षति हुँदा पनि आज बङ्गाल सरकार अथवा केन्द्र सरकार नआउनु भने चाहिँ हामी गोर्खाहरूमाथि चाहिँ एउटा डिस्क्रिमिनेसन हो, आज हामीमाथि अन्याय हो। र यो अन्यायको कारणले नै गर्दा नै आज हामीलाई अलग्गै राज्य चाहिन्छ भन्ने है हामीले सोचेको छौँ। किनभने आज यहाँनिर अनित थापाज्यूले जति नै के भन्छ पश्चिम बङ्गाल सरकार राज्य सरकारसँग मिलेर म यहाँको विकास गर्छु भने तापनि उनीहरूको कोल्टी नीति यहाँनिर सधैँ भइरहन्छ। आज उनीहरूले यत्रो 8 महिनासम्म उनीहरूको पुनर्वास नगर्नु, उनीहरूको निम्ति कुनै प्रकारको सुख सुविधा, उनीहरूको रोजगारको व्यवस्था नगर्नु, आज त्यो त्यहाँबाट नै बुझिन्छ हामीमाथि उनीहरूको हेर्ने नजर जुन तरिकाको छ। र त्यसले गर्दा नै जबसम्म हाम्रो अलग्गै व्यवस्था हुँदैन, जबसम्म हाम्रो अलग राज्य हुँदैन, तबसम्म हामी अर्कालाई के भन्छ यसरी गुहार माग्नुपर्छ। र आज दिनुपर्ने कुराहरू पनि आज हामीलाई मानवताको हिसाबले दिँदैन। र यहाँनिर आज मानवताको हिसाबले नै यहाँनिर सबै राजनीतिक दलहरू आज एक हुनुपर्ने। आज यहाँको क्षेत्रीय राजनीतिक दलले अथवा क्षेत्रीय सत्ताधारी पार्टीले यसलाई के अरे यसलाई समाधान गर्नुको निम्ति सर्वदलीय बैठकहरू बोलाउनु पर्ने, तर आज बोलाएन। तर कसले बोलाउने त अन्त? र यहाँनिर जुन तरिकाले क्रामाकपाको तर्फबाट हामीले 2005 मा नै यहाँनिर के भन्छ यो पहाडी क्षेत्रमा एनएसपिसी जलविद्युतको के अरे उत्पादनले यहाँको के अरे क्षेत्रहरूमा नोक्सान पुर्याउँछ भनेर हामीले भनेको थियौँ। त्यति बेलाको सत्ताधारी दलले, त्यति बेलाका सांसद समय स्वयंले यो उद्योग के अरे जल विद्युत अथवा एनएसपिसीको यहाँनिर राख्यो भने हाम्रोहरूले रोजगार पाउँछ र रोजगारको विरोधी चाहिँ क्रामाकपा हो भन्ने त्यति बेला सिपिएमले हामीलाई लगाएको थियो, यहाँको क्षेत्रीय राजनैतिक दलहरूले पनि लगाएको थियो। तर आज हामीले त्यहाँनिर हाम्रो मान्छेले एनएसपिसीमा कतिजनाले नोकरी पाएको छ? 100मा एकजना, त्यो पनि छैन। र ठुल्ठुलो अफिसहरू को छ? हाम्रो छैन। र हाम्रो त खालि ढुङ्गा मुढा के भन्छ त्यहाँनिर सप्लाई गर्ने मात्रै भइरहेको छ। र यसको निम्ति त्यहाँनिर राजनीति भएर आज यहाँनिर विरोधाभासहरू भइरहेको छ। र त्यसले गर्दा हामीले यो जुन चाहिँ विकास छ, जुन एनएसपीको जुन चाहिँ राष्ट्रलाई जुन तरिकाको है कर आर्जन हुन्छ, त्यो कर आर्जन भए तापनि यहाँको प्राकृतिक सम्पदा जुन तरिकाले नष्ट भएर गइरहेको छ, त्यो चाहिँ हाम्रो निम्ति एउटा अति नै दुःख लाग्दो कुरा हो। र यहाँनिर यो राष्ट्रिय सडक छ, त्यो राष्ट्रिय सडक के अरे कालिम्पोङ र सिक्किमको अनि छेउछाउको इलाकाको जीवन रेखा मात्र होइन, र यो त चाइनाको बोर्डरसम्म पुग्ने, चाइनाको सिमानासम्म पुग्ने एउटा मूल सडक हो। र कुनै पनि समयमा राष्ट्रमा कुनै प्रकारको घटना हुनसक्छ देशमाथि, त्यति बेला यहाँको आर्मीहरू, यहाँको सेनाहरू झट्टै जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो राष्ट्रिय सडक 10 कतिको महत्त्वपूर्ण छ। आज राजु बिष्ट सांसदले भनिरहनु भएको छ र यो राष्ट्रिय सडक 10 को निर्माणको निम्ति, पुनर्निर्माणको निम्ति 2000 करोड उहाँले है स्याङ्सन गराउनु भएको छ, उहाँले आवंटन गर्नुभएको छ। तर त्यो 2000 को काम टालटुल मात्रै हो त? र यसको के भन्छ सही देखरेखमा, सरकारको सही निरीक्षणमा त्यो काम हुन्छ? कन्ट्र्याक्टरलाई दिने काम मात्रै हुन्छ कि राम्रो तरिकाको हुन्छ? र हामीलाई लाग्छ यो राष्ट्रिय सडक 10 एकदमै सधैँभरि खुल्ला हुनुपर्छ, यो सुरक्षित हुनुपर्छ। राष्ट्रको हितमा पनि, अन्तर्राष्ट्रिय क्षेत्रको उद्देश्यले पनि, सुरक्षाको दृष्टिकोणले पनि यो राष्ट्रिय सडक एकदमै खुल्ला हुनुपर्छ है, सदा यसलाई मर्मती गरेको हुनुपर्छ, राम्रोसँग मर्मती गरेको हुनुपर्छ। त्यस्तै प्रकारले हामीले यो सँगसँगै प्रधानमन्त्रीलाई हामीले स्पष्ट लेखेका छौँ र 8 महिनादेखि जुन तरिकाले टिस्टाको अवस्था है दिनोदिन जुन तरिकाको एकदमै डेन्जर भइरहेको छ, एकदमै खतरा भइरहेको छ, त्यहाँको सडकको किनारमा बस्ने हाम्रो दाजुभाइहरू लगभग 400 परिवारहरू आज बेघर अवस्थामा छ र उनीहरूको पुनर्वास हुनुपर्छ। र आज पुनर्वास हुनु बेलुका के अरे सरकारी तौरमा पानी पर्छ, तपाईँहरू निस्किनुपर्छ भन्ने त्यो घोषणाले हुँदैन। र आज उनीहरूको करोडौँ रुपियाँको सम्पत्ति छोडेर कसरी जान्छ? आज घरमाथि बसेर मुनि पानीमा त्यो अवस्थामा पनि उनीहरूले के भन्छ आफ्नो सम्पत्ति छोड्नु नसकेर अब उनीहरू बसिरहेको छ। र त्यो उनीहरूको सम्पत्ति सँगसँगै उनीहरूको रोजगारलाई है यथावत राख्नुको निम्ति एउटा सुरक्षित एउटा स्थान मा हैन चयन गरेर सरकारले उनीहरूलाई पुनर्वास गर्नुपर्छ। र त्यस्तै प्रकारले यहाँनिर रेलवेको काम पनि एकदमै लापरवाही छ। अब जुन चाहिँ पहाडी इलाकामा जुन तरिकाले टनल खनेर जुन तरिकाले रेलवेको लाइनहरू बनाइँदैछ है सुबुकदेखि रम्फूसम्म, तर अब त्यहाँ बिचमा कतिवटा टनलहरू छ। त्यो टनलको मा पनि अब धेरैपल्ट के भन्छ घटनाहरू भयो, एक्सिडेन्टहरू भयो, कतिजना मान्छेहरू मरिसकेको छ। र त्यो टनलको माटो पनि आज टिस्टामा खालेको कारणले गर्दाखेरि, टिस्टाको सतह एकदमै बढेको कारणले गर्दाखेरि अब त्यो घटना डुबाउहरू हुने सम्भावनाहरू छ। र आज यो के भन्छ जुन तरिकाले नाजुकको अवस्था, कमजोरको अवस्था, गेलको अवस्था, टिस्टाको अवस्था जुन तरिकाको भइरहेको छ, यसलाई बचाउनु हो भने केन्द्र सरकारले एउटा केन्द्रबाट एउटा कमिटी बनाउनुपर्छ, एउटा के भन्छ टिम पठाउनुपर्छ। त्यो टिमले चाहिँ यहाँको सम्पूर्ण क्षेत्रको निरीक्षण गरेर एउटा मास्टर प्लान तयार गर्नुपर्छ। त्यो मास्टर प्लान तयार गरेर चाहिँ सिक्किम त्यहाँनिर टिस्टाको यो बगरको क्षेत्रमा बस्ने मानिसहरूको जीवन हैन सुरक्षित बनाउनको लागि उनीहरूलाई एउटा स्थायी रूपमा उनीहरूलाई पुनर्वास गर्नुपर्छ भन्ने हाम्रो जोड छ। र हामीले यो पत्र आज नै प्रधानमन्त्री र हाम्रो स्थानीय सांसद राजु बिष्टलाई पठाएको छौँ। र हामीलाई आशा छ प्रधानमन्त्रीले है यहाँको जुन चाहिँ यो सीमाको क्षेत्रमा बस्ने त्यो जुन चाहिँ पहाडी इलाका छ है टिस्टाको, जुन चाहिँ अब टिस्टामा जुन तरिकाको एनएचपीको काम गराइहरू छ, जुन तरिकाको उनीहरूको लापरवाही छ, त्यो लापरवाहीलाई देखरेख गर्नुको लागि पनि उनीहरूकोबाट एउटा टिम आएर एउटा यहाँनिर निरीक्षण गरेर एउटा है मास्टर प्लान गरेर बनाएर पहाडको त्यो बगरमा बस्ने मान्छेहरूको है भविष्यको निम्ति एउटा प्लान तयार गरेर एउटा योजना बनाएर उनीहरूको सुरक्षाको निम्ति एउटा पुनर्वासको व्यवस्था र क्षतिपूर्ति दिनुपर्छ भन्ने क्रामाकपा आह्वान गर्दछ।